हिन्दू धर्ममा सनातन संस्कृतिमा शरीरलाई पुरा भएपछि यानि मृत शरिरलाई जलाईन्छ किन? किन जलाएको हो? किन जलाइन्छ भने सर्वप्रथम त यहाँहरूले सम्झनुपर्छ कि हाम्रो शरीरमा जम्मा 10 प्रकारको प्राण हुन्छ। प्राण, अपान, व्यान, स्वान, उदान आदि गरिएका। अन्तिम नम्बर 10वां नम्बरको प्राणको नाम हो धनञ्जय प्राण। यो धनञ्जय नामको प्राण जबसम्म चितामा राखेर शरीरमा अग्नि दिँदैन, आगो दिँदैन, तबसम्म त्यो धनञ्जय नामको प्राण निक्लिँदैन। ध्यान दिनु है, निक्लिँदैन। जब त्यो प्राण निक्लिँदैन भने उसको पूर्ण मृत्यु हुँदैन। यदि त्यस्तो भएन भने परिवारमा फेरि उसले दुःख दिने गर्छ, उसले उन्मुक्ति पाउँदैन। यदि कहीँ अकाल मृत्यु भएको छ, जली मरेको छ, लडी मरेको छ, बगी मरेको छ, बाघ भालुले खाएर सर्पबिच्छुले डसेर मृत्यु भएको छ या विषपान गरेर मृत्यु भएको छ या सुसाइड गरेको छ भने उसको सही ढङ्गले दाह संस्कार गरिँदैन र दशगात्र कर्म गरिँदैन भने 3 पुस्ताभित्रै त्यही परिवारमा हे मनुवा भएर त्यो उपस्थित हुन्छ। यहाँ ध्यान दिनु, कति गहिरो विज्ञान छ यसमा। त्यसैले जलाउने संस्कार हो पहिलो कुरो। जलाएपछि अनि उसले उसका सबै प्राण निक्लिन्छन् र आफ्नो कृतकृत्य कर्मका अनुसार उसले आफ्नो फलको उपभोग गर्छ यो शरीरले। दोस्रो पटक कुरा बुझ्नुभयो नि? एकैचोटिमा यो शरीरको पूर्ण रूपेण उन्मुक्ति हुँदैन नि, धेरै सुकर्म गर्नुपर्छ अनि मात्रै हुन्छ। यो मनुष्य शरीर त्यसै मिलेको छैन। हा रामचन्द्र कति जन्म बिताई पहिले, 84 लाख जुनीमा घुमी फेरि अहिले, यस्तो अमूल्य नरको जुनी आज पाए, लागिन सत्कर्मतिर काल यसै बिताए। कविहरू भन्नुहुन्छ यो मनुष्य चोला त्यसै मिलेको होइन, यो मनुष्य शरीर त्यसै मिलेको होइन। यो मनुष्य शरीरद्वारा शुभ कर्म शुभ आचरण गर्नुपर्छ, सत्कर्म गर्नुपर्छ। अब दोस्रो कुरो तपाईले बुझ्नुपर्ने हुन्छ, यदि शरीरलाई दफनाउने हो यानि गाड्ने हो भने यो चराचर जगत त नि एउटा कब्रिस्तान बनेर तयार हुन्छ क्या। अनि कहाँ बस्ने, अन्नबाली कहाँ रोप्ने, अनि कसरी जीवनलाई रक्षा गर्ने, यो शरीरको प्राणको रक्षा गर्ने भन्नु त तपाईँ। यदि सबैले गाड्ने दफनाउने नै हो भने एक दिन यो पृथ्वी कब्रिस्तान बन्छ, चियानघारी बन्छ क्या सबै। ऋषिमुनिहरूले कति गहिरा सिद्धान्त बताएका छन् हामीलाई। यो शरीरको तीनवटा उपाधि हुन्छ। कृमिबीज भस्म संज्ञान्तम शरीरम व्याप्य तिष्ठति। यो शरीरलाई जलायो भने भस्म माने खरानी हुन्छ, गाड्यो भने किरा पर्छ, माटो हुन्छ, अनि जलमा बगायो प्रवाहित गर्यो भने जल जन्तुले ग्रहण गर्छ, विष्ठा बन्छ। अरू केही छ? त्यसैले यो यस्तो संस्कार छ जसमा विशेष रूपेण यसलाई जलाउनु नै सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। त्यसैले यसलाई जलाउने पद्धति, यो संस्कार, यो संस्कृति ऋषिमुनिहरूले बसाउनु भएको छ। अनि उसको दशौं प्राणको उन्मुक्तिका लागि यो विधान सर्वश्रेष्ठ छ। त्यसैले शरीरलाई पुरा भए पछाडि सबैभन्दा श्रेष्ठ कार्य भनेको जलाउनु हो, जलाउनु हो। जलाए पछाडि उसको दशौं प्राण पनि निक्लिन्छ तपाईलाई समस्या पनि आउँदैन र बाँकी शरीरको केही काम छैन। आखिरी कि बिष्टा कि खरानी या त माटो हुने हो। यो शरीरमा उपाधि यही तिनटा मध्ये एउटा हर कसैले प्राप्त गर्ने हो, चराचर जगतको प्राणीले, मनुष्यले, यहाँभन्दा अर्को उपाधि छैन। त्यसैले जाँदा मात्र एउटा कुरा लिएर जान्छ है उसले। राम्रो काम गर्थ्यो यदि जीवनमा भने भगवान पनि कति निष्ठुरी टपक्क टिपेर लगिदिए नि, जहाँ गए पनि आनन्दपूर्वक रहनु है भन्ने तपाईँले पाउनुहुन्छ वचन दुनियाँबाट। यदि दुनियाँलाई कसैले दुःख दिन्थ्यो, दर्द पीडा दिन्थ्यो भनेदेखि कुच्चाले बढार्नु पर्ने कसिका हावाले नै उडाइदिएछ, ढुक्क भयो, अब त कुनै डर त्रास छैन भन्छ। यहाँभन्दा अरू के लान्छ व्यक्तिले? लु भन्नु त मलाई, केही लान्छ? केही लाँदैन। त्यसैले सत्कर्म, सङ्गत राम्रो गर्नुहोस्, सङ्गत गुणाको फल मिल्छ। आचरण राम्रो गर्नुहोस्, व्यवहार राम्रो बन्छ। त्यसैले सानो र ठुलो व्यक्ति बन्ने भनेको सङ्गतका कारणले हो। भोजन तपाईँले ग्रहण गर्दाखेरि सोचेर सम्झेर मात्रै ग्रहण गर्नुपर्छ, त्यसले बुद्धि र मनको विकास हुन्छ। जस्तो अन्न ग्रहण गर्नुहुन्छ उस्तै मन बन्छ। त्यसैले आहार विहार भन्छन् हाम्रा ऋषिमुनिहरूले। आहार र विहारलाई तपाईँले ख्याल गर्नुभयो, भोजनलाई तपाईँले विशेष ध्यान दिनुभयो भनेदेखि तपाईँको मन मस्तिष्क पनि सही ढङ्गतिर सही दिशातिर लाग्न सक्छ। अनि जीवनमा यति प्रयत्न गर्नुहोस् कि कसैका आँखाबाट तपाईँका द्वारा आँसु नझरोस्, बस यो ठुलो तपस्या हो। यति तपाईँले गर्नुभयो भने नि तपाईँका जीवनमा दुःखको अनुभूति हुँदैन, दुःखको अनुभूति हुँदैन। अनि सत्कर्म गरेर यो बाँचुन्जेल जीवनलाई सत्कर्मको बाटोमा लैजाउँ। मृत्यु पश्चात त्यो मृत शरीरलाई अग्निदाह गरौँ, यो सबैभन्दा श्रेष्ठ छ। त्यसैले अहिले विविध प्रसङ्गमा व्यक्तिहरू चाहिँ मातापिताको तिथि श्राद्ध आदि यो गर्दैनन्। जसले यो गर्दैनन् भने उसलाई मन्त्र विद्याले होइन तन्त्र विद्याको जरुरत पर्छ। तन्त्र विद्याले मात्रै काम गर्छ, मन्त्र विद्याले काम गर्दैन। त्यसैले सही ढङ्गले तपाईँ गर्नुहुन्छ भने तपाईँका वेदका पुराणका यी मन्त्रले, तपाईँको गायत्री मन्त्रले, गुरुद्वारा प्रदत्त मन्त्रले तपाईँका सबै समस्या समाधान हुन सक्छन्। यो अचुक उपाय छ। तपाईँको घरमा शान्ति मिल्छ, परिवारमा शान्ति र उन्नतिको प्राप्ति हुन्छ। यदि यो छैन, यसलाई ध्यान दिनु भएन भने पितृदोष या कालसर्पयोग या ग्रहण योग परेर सन्तानको प्राप्ति हुन्छ। तपाईँ जति दुःख गर्नुहुन्छ त्यो परिवारजनलाई लाइनमा ल्याउनका लागि उति नै विपरीत दिशामा गएको पाउनुहुन्छ। यसको कारण यो छ। त्यसैले यसलाई नबिर्सिनुहोस् भन्ने मेरो एउटा मकसद हो र मैले यहाँहरू समक्ष यही कुरालाई प्रस्तुत गरेको हुँ। हजुरहरूले यी कुरालाई ध्यान दिएर थोरै पनि आफ्नो जीवनमा, आफ्नो घरमा परिवर्तन ल्याउनु भयो भने सबैभन्दा राम्रो तपाईँलाई नै हुनेछ। त्यसैले यी कुरामा विशेष ध्यान दिनुहुन म हजुरहरूलाई विनम्र अनुरोध गर्छु। कमसेकम 2 मिनट सोचेर सम्झेर त यसलाई अगाडि बढ्नुहोस्। आखिरी मान्छे मान्छे नै हो। एउटा मान्छे दिनभरि ढुङ्गा फुटाएर ढुङ्गाको सिरानी लगाएर आनन्दले निदाएको हुन्छ। अर्को मान्छे रुवाका डल्लपमा अनि गद्दामा, डल्लपका गड्डामा र डल्लपको सिरानी लगाएर सुत्दा पनि निद्राको गोली खानुपर्छ। आखिर यस्तो किन? 2 मिनट सम्झिनुहोस्, विचार गर्नुहोस् त। जीवनको स्थिति यहीँ छ, यहीँ स्वर्ग छ, यहीँ नर्क छ। त्यसैले थोरै जीवनलाई चलाउने चिन्तन गरेर प्रयत्न गर्नुभयो भने अवश्यमेव लाभै लाभ प्राप्त गर्नुहुनेछ।